उहाँ एउटा बाघै हो भनेर भन्छु मैले, बाघै हो। यतिको महाकसम यतिको फ्रेस मान्छे अहिले मैले दाइले गएर भेटेर हालेको होइन।
म उसको लागि मर्न तयार छु। मेरो आज भर्खरको 33 वर्षको युवा हुँ, यतिको देशमा केही गर्छु भन्ने आउने व्यक्तिले म जसमा पनि खडा गरेर उसको लागि मृत्युसम्म पनि दिन तयार छु।
राज्यले दबाब गरेको देखियो। किन भन्दाखेरि शक्तिको दुरुपयोग। किन भन्दाखेरि तपाईँको 13-13 जना वकिल पठाउनु पर्छ त।
आज 84 दिनसम्म केही प्रमाण ल्याउन सके त? कहाँ गए गगन थापा? खोइ गगन थापाको प्रमाण?
अनुसन्धान गरेर मुद्दा चलाउ न, सबैमाथि चलाऊ, रवि लामिछाने माथि मात्रै किन? अझ यो कान्छोबाट सुरु गर्ने होइन नि, जेठोबाट सुरु गर्नु पर्यो नि।
दाइले मलाई चाहिँ देख्ने बित्तिकै चिन्नुभयो होइन, अनि हाई भाइ भन्नुभयो, हजुर दाइ नमस्ते भने। अनि त्यसको हात मिलाए दाइसँग होइन, अनि दाइ ठिक छ, सत्यको पक्षमा हुन्छ, नडराउनुहोस्, हामी यहाँ बाहिर छौँ होइन भने। अनि दाइ पनि खुसी हुनुभयो, मलाई पनि खुसी लाग्यो।
राखिराख्ने, भित्र राखिराख्ने, प्रतिशोध गरिरहने।
यो देशलाई बाङ्गो औँलो ठडाएर र उखन टुक्काले गरेर देशलाई यो स्थितिमा पुर्याएको आज।
नबोलेर हुन्छ यहाँ? हाम्रो चाहिँ कर खाने, हाम्रो चाहिँ पैसाले उनीहरू झन्डा हल्लाएर हिँड्ने, छोराछोरी अमेरिका र क्यानाडामा पढ्ने, अनि हामीसँग नबोल्ने कहाँ हो?
यो 100% राजनीतिक प्रतिशोध हो। किन प्रतिशोध हो भने जसरी यो चाहिँ ओभर क्रिमिनलाइज गरेर धेरैवटा मुद्दा हाल्ने र देशभरि घुमाउने र मान्छेलाई चाहिँ एउटा व्यक्तिमाथि सिङ्गो राज्य लागि परेको छ, यो चाहिँ ज्यादती हो।
यस्ता पनि हो त, यही हो त, एउटा केटोलाई आज राज्य लगाएर दुनियाँ लगाएर हामी जस्तो आमाले चाहिँ हेर्न सकेन भने त्यो खालको मान्छेहरू पनि आज जमातमा यहाँ जम्मा भएको रहेछ।
राज्यको एकदम चरम चाहिँ रूपमा शक्ति प्रयोग गर्नु भनेको यो चाहिँ चरम दुर्घटनाको अवस्था हो।
चाहिँ भर्खर निस्किनु भएको थियो रवि दाई चाहिँ पिसाब फेर्नको लागि। साँच्चीकै अब म त सत्यको पक्षमा मात्रै बोलेर हिँड्छु नि त होइन। मैले आजको दिनसम्म खासमा कोही नेताहरूलाई त्यसरी भेटेको छैन होइन। यो मेरो पहिलो भेट पनि हो फेरि रवि दाईसँग। आज म 3 महिनादेखि तपाईँको चाहिँ मिडियामा बोलेको बोलै छु होइन, र यतापट्टि बालेन शाहको बिचमा पनि बोलेर नै म आयो, मेरो त आफ्नो विचार फैलाएर म आयो होइन। कारण चाहिँ म चाहिँ यो निरङ्कुशताको विषयमा यो चाहिँ एकदमै होइन, अहिले चाहिँ अब राज्य कतातिर गइराखेको छ होइन, एउटा राम्रो मान्छेहरूलाई समात्दै ल्याउँदै कालकोठरीमा हाल्दै टाइपको छ नि त होइन।
यो देखाइदिउँ, यो देखाइदिउँ, खै गगन थापाले कहाँसम्म कता कता देखाउँदैछन्, आजसम्म अहिलेसम्म त्यो प्रमाण अदालतसम्म पुगेको रहन्छ। एउटा राज्यले कसरी फसाउन लाग्दो रहेछ भने यदि रवि जतिको मान्छेलाई यसरी लाग्ने चाहिँ एउटा आम सर्वसाधारणलाई कस्तो गराउँछ होला, तपाईँ आफै बुझ्नुहोस् कि यो सरकारलाई त गलत होस् है, तैँले नराम्रो गरिस् है भन्ने चाहिँ हुनु रहेछ कि। यिनीहरूले हजुर भगवान् तपाईँले बहुत राम्रो काम गर्नुभयो, तपाईँ जुनी जुनी बाँचिन्सम्म यही सत्तामा सकेसम्म मर्दाखेरि पनि यही राज्यको ढुकुटी छिट्टाएर तपाईँको लास अन्तिम संस्कार गर्नुपर्छ भन्ने हो भने हामी मालामाल भइयो के। हाम्रा पनि बाबाआमा हामीले पनि विगतमा त्यही पुराना दलहरूलाई भोट हालेको, तर एउटा नयाँ जोस जाँगर ल्याएर जस्तै बालेन शाह आउनुभएको छ, जसरी रवि हर्क साम्पाङ, गोपाल हमाल यस्ता व्यक्तिहरूलाई नेतृत्व सम्हाल्न दिनुपर्छ भन्ने हाम्रो चाहना हो। हाम्रो युवाहरूको ढुकढुकी हो। निराशै निराशा बिचको एउटा आश हो र हरेक मनमुटुमा बस्न सफल भएको एउटा राजनीतिमा उदाएको जो रवि, जसरी अरू अन्य दलहरू जसरी खाना लागेको बेलामा पछाडि बन्जारालाई हानेर चप्पल पड्काउँदै आएका होइनन् र, तर रविको क्याटेगोरी, रविको ब्याकग्राउन्ड के हो, रवि जुत्ता लाएर चप्पल लाएर राजनीतिबाट निस्किने खालको सोच मानसिकता बनाएर आएको व्यक्ति हो।
पोखराको केसमा चाहिँ सम्पत्ति शुद्धिकरण समेतका मुद्दा लगाइएको थियो। अहिले हालाकि काठमाडौँ जिल्ला अदालतको मुद्दामा चाहिँ सङ्गठित यो चाहिँ सहकारी ठगी भनेर चाहिँ त्यसलाई मिनिमाइज चाहिँ गरेको छ है। सम्पत्ति शुद्धिकरण छैन यहाँ, पोखरामा थियो। त्यसकारण पोखराको तुलनामा यसलाई चाहिँ अलिकति सामान्य र न्यूनीकरण भएको मानिएको छ। तथापि हेर्नुहोस् है त, अहिले त सुनवाईको विचाराधीन मुद्दामा this case is under the जज under the court भनेको छ होइन। विचाराधीन मुद्दामा हामी परिणाम के आउँछ भन्ने कुरा त भोलि बेन्चले एउटा विवेकपूर्ण निर्णय गर्ला। तर हामीले के देखाएको छौँ भने अदालत आइसकेपछि, अदालतमा मुद्दा परिसकेपछि हाजिर हुनैपर्छ, प्रक्रियामा सामेल हुनै पर्यो। त्यही भएर हिजो चाहिँ बयान सकियो, आजबाट बहस सुरु भयो। त्यसमा पनि अलिकति हामीले चाहिँ राज्य किन अलिक बढी सक्रिय भएको, ओभर क्रिमिनलाइज गरेको भनेर हामीले किन ठानिरहेका छौँ भने पोखराको मुद्दामा पनि महाधिवक्ता कार्यालय काठमाडौँबाट वकिलहरू पठाइयो, ताकि पोखरामै सरकारी वकिलहरू पर्याप्त थिए नि त।
यसरी रवि लामिछानेमाथि भइरहेको यो अहिले जुन प्रकारको सुनवाई प्रक्रिया छ, यो के हो? यो ढिलाइ भइरहेको हो? कानुन व्यवसायको नाताले के भन्नुहुन्छ?
अब यस्तो छ, अरू यस्तै प्रकृतिको केसमा के हुन्छ भनेर हामीले हेर्ने हो। अब अरू ठगी मुद्दा यस्ता किसिमको मुद्दाहरूमा एउटा सरकारी वकिललाई तोकेको हुन्छ, त्यो सरकारी वकिलले आउँछ, बहस गर्छ, अथवा कुनै कुनै ठगी मुद्दामा त सरकारी वकिल आउँदै आउँदैनन्, अदालतले आफै चाहिँ आदेश गर्छन्। अब यो मुद्दामा चाहिँ धेरै सरकारी वकिल राख्ने, धेरैलाई खटाउने, यो चाहिँ के भने राज्यको दुरुपयोग हो। राज्यका ती हाम्रा कर्मचारीहरू, हाम्रो चाहिँ राजस्व खाएर बसेका कर्मचारीहरूलाई अरू काममा पठाउनु पर्नेमा अब 11 जना 13 जना पठाउनु भनेको यो त के भन्दाखेरि एकदमै धेरै बल लगाएर यो अदालतप्रति चाहिँ अलिक दबाब दिएको जस्तो पनि देखियो नि राज्यले। त्यसरी गर्न मिल्दैन कि, सामान्य हो नि, अदालतले आफ्नो काम गरिहाल्छ नि।
दबाब कहाँबाट?
एक एकजना वकिलले बहस गरे हुन्छ अथवा दुई दुईजनाले गरे हुन्छ होइन। यो वकिलको कारण राज्यले दबाब गरे देखियो।
दबाब कहाँबाट?
किन भन्दाखेरि शक्तिको दुरुपयोग। किन भन्दाखेरि तपाईँको 13-13 जना वकिल पठाउनु पर्छ त, राज्यले उचित देख्छ त? हिजो एउटा पब्लिकको मुद्दा, यही सरको अर्को ठगी मुद्दामा चाहिँ एकजना वकिलले पुग्ने, अनि यसमा चाहिँ 13-13 जना राख्नुपर्ने कारण के त? यो हामीलाई पुष्ट्याउनु पर्यो। यो के कारणले राखियो त? कि यो चाहिँ अरूभन्दा साँच्चै किसिमको ठगीमाथिको अर्को ठगी हुनु पर्यो होइन, त्यस्तो खालको प्रवृत्तिको मुद्दा हुनु पर्यो। होइन भने अरू ठगी सरह चाहिँ प्रोसेसमा लानुपर्ने ठाउँमा राज्यले समय बर्बाद गर्नलाई, अदालतको समय बर्बाद गर्न होइन। अब 13 जनाले तपाईँको 10 मिनट गऱ्यो भने पनि 130 मिनट भयो नि त।
घिसारेर कोठालो समातेर सडकमा घिसार्ने जनता बन्छ। तर विश्वास छ, अझ यो देशमा न्यायालय मरेको छैन। न्यायालयले जसरी उता कास्कीबाट जसरी एउटा इच्छा के अरे नीतिश राई एउटा देशभक्त आमाको छोरा, एउटा सपुत्र छोराले जसरी न्यायलाई एउटा राम्रो तरिकाले न्याय गर्नुभयो।
भनेको सुन्नु न, मैले अन्तिम भने रविको फैसला पक्षमा फैसला गर्ने न्यायाधीश राम्रा, यदि रवि लामिछानेको विपक्षमा फैसला गर्यो भने नराम्रा, यही हो।
रवि गयौँ, रविलाई अन्याय गर्नुभयो भने, अन्याय गर्नुभयो
अनि प्रमाण भएर जेल हाल्यो भने त अन्याय कसरी भयो? अन्याय त ती सहकारी पीडितहरूलाई हुने होला नि त, जसले एक एक रुपियाँ पैसा जम्मा गरेर तिनको चाहिँ पीडित, तिनीलाई चाहिँ अन्याय हुनु हुँदैन, त्यो न्याय हुनुहुन्न।
प्रमाण आज 85 केपी ओली शेरबहादुरहरू आर्जुहरूलाई यो गृहमन्त्री देशसाथीहरू छन् नि, 2 मिनट लाग्दैन यिनको अपराधीहरू बाहिर ल्याउन। आज 84 दिनसम्म केही प्रमाण ल्याउन सके त? कहाँ गए गगन थापा? खोइ गगन थापाको प्रमाण कहाँ गए? के अरे हाम्रो यो सूर्य थापाहरू के भन्थे? कहाँ गए अहिलेका रमेश लेखक गृहमन्त्रीले भने होइन प्रमाण छन्, प्रमाण छन्, कति प्रमाण छन्। खोइ आफै गृहमन्त्री भएर मानव अधिकार हनन गरे, राति राति पोखराबाट मानव अधिकार हनन गरेर उहाँ पुर्याए कास्की पुर्याए। र तिनीहरूले अहिलेसम्म प्रमाण दिनु पर्दैन, राखिराख्ने, भित्र राखिराख्ने, प्रतिशोध गरिरहने।
म रवि लामिछाने काकाको छोरा पनि होइन, ठुलो बाबुको छोरा पनि केही पनि होइन क्या। एउटा देश बनाउँछु भनेर आएको व्यक्ति चाहिँ हो। तर साँच्चीकै रवि लामिछानेलाई जस्तै गरी तपाईँको चाहिँ यता शेरबहादुर देउवादेखि केपी ओलीदेखि यो सबै, तपाईँलाई म एउटा के प्रश्न भनिदिन्छु भने यो सांसद भनेर बसेको छ नि, साँच्चीकै यो प्रधानमन्त्रीदेखि पार्टीदेखि कार्यकर्तादेखि मन्त्रीदेखि सबै कार्यकर्ता पिउनदेखि लिएर हाकिमसम्मको चाहिँ सम्पत्ति शुद्धिकरण अब भोलि नै हालिदिउँ। अनि पार्टीको चाहिँ तपाईँको कार्यकर्तादेखि मन्त्रीको झन्डा लडाउनेसम्मको सम्पत्ति शुद्धिकरणमा हालिदिउँ होइन। अब पुलिसको तपाईँको प्रहरी जवानदेखि आइजिपी बारवालासम्मको चाहिँ सम्पत्ति शुद्धिकरण सुरु गरौँ, कति मान्छे बस्छ भित्र, यो चाहिँ हो कि होइन? अब यसको लागि तपाईँको यो चाहिँ यो जति पनि बुमहरू ठहराउनु भएको छ नि, तपाईँहरूसँग लाइसेन्स भएको मान्छे होला पक्कै पनि, पक्कै है। आँट पनि राख्नुहोस्, अब आँट पनि ल्याउनुहोस्, किन तपाईँ पनि नेपाली नागरिक हो क्या, तपाईँसँगै हामी छौँ क्या, तपाईँलाई अप्ठ्यारो पार्न दिन्न।
अब अदालतलाई अनि यो सबै कुराहरू चाहिँ ढिलो गरेर यसको दोष चाहिँ कसलाई? अदालतलाई दिने। अब मान्छेले न्याय पाएन भने के हुन्छ, अदालतलाई चाहिँ विभिन्न किसिमको आरोप लाउने देखिराख्नु भएको छ नि तपाईँले होइन। हिजो द्वन्द्वकालमा, माओवादी द्वन्द्वकालमा पनि अदालतलाई दोषी लगाइन्थ्यो, दोषी दिन्थ्यो, तर धेरैजसो न्याय त अदालतले दिनु पर्थ्यो। फेरि कतिपय मान्छेहरूलाई अपहरण गरेर लगेर पुलिसले राखेका सबै छुटाउने बन्दी प्रत्यक्षीकरण गर्ने अदालतै हो। त्यसकारण अदालत चाहिँ सबैको अभिभावक नै हो। तर अदालतप्रति सम्बन्धित के अरे यो न्यायकर्ताहरूले जसले न्याय पाउनेहरूले त्यसले पनि गाली चाहिँ गरेको देखिन्छ क्या। यो गाली गर्ने अवस्था कसले बनायो भन्दा राज्यले गरेको क्या। राज्यले आफूले चाहिँ सर्टेन टाइममा चाहिँ हामीले मुद्दा चाहिँ बहस सिद्ध्याउँछु भन्ने हिसाबले प्रतिवादीलाई भनेको भए प्रतिवादी पनि त्यही तरिकाले उत्रिन्थ्यो होला। हामी दुईजना राख्छौँ, तिनजना राख्छौँ, तपाईँहरू पनि दुईजना तिनजना बहस गर्नु, एउटा सहमति अन्डरस्ट्यान्डिङ बेन्चमा गरेर बहस सुरु गर्ने प्रक्रिया चाहिँ गर्नु पर्यो। तपाईँले अहिले जति पनि ठुल्ठुला भएका अलिकति उसको मिडियाहरू पछि लागेका अथवा वकिलहरू पछि लागेका मुद्दाहरूमा देख्नुहुन्छ भने त्यो समय चाहिँ वकिलको कारणले गर्दा धेरै लामो समय भएकोले यो चाहिँ ढिलो चाहिँ फेरि अदालतलाई दोष लाउने यो चाहिँ प्रवृत्ति ठिक छैन है। यो राज्यको एउटा मुटु हो नि, अदालत सिद्धियो भने त राज्यको कुनै पनि अङ्ग बाँकी रहँदैन।
त्यसमा राज्यको मुटुलाई चाहिँ हल्लाउने काम भइरहेछ। यो मुटुलाई हल्लाउने काम कसैले पनि नगरियोस्, उसलाई चाहिँ स्वचालित रूपमा चल्न दियोस्। त्यस कारण एकजना वकिलले हुने भने एकजना पठाउनुपर्छ, किन तेह्र तेह्रजना पठाएर समय नाश गर्ने? यो चाहिँ के भन्दाखेरि दबाब हो, राज्यको दबाब हो, राज्यको यो चाहिँ एउटा दम्ब हो क्या।
अब काठमाडौँ जिल्ला अदालतमा पनि अरू प्रक्रियाका यही सहकारी ठगीको मुद्दामा एकजना सरकारी वकिल आएर बहस गर्नुहुन्छ। आज बिहान हामी इजलास प्रवेश गर्दाखेरि त्यहाँ बस्ने ठाउँ थिएन, सरकारी वकिलहरूले भरिएको थियो। अनि 9 जना 13 जनासम्म भनिएको छ। टिफिन अगाडि 5-6 जनाको सिद्धियो, बाँकीको सिद्धिन्छ। अब होइन उहाँहरूले बहस गर्नै पाउनुहुन्न भने होइन, तर सबैलाई नियम कानुन भने विधिको शासन र कानुनको शासनमा समानता र एकरूपता हुनुपर्छ नि। रविको विरुद्धमा 7 जना 13 जना कानुनी व्यवसायीहरूले सरकारी वकिल आउनु पर्नको कारण के? ताकि रवि लामिछानेले चाहिँ सयौंजना चाहिँ कानुनी व्यवसायी उपस्थित हुँदाखेरि पनि हामी न्याय प्रक्रियालाई सघाउ गर्नुपर्छ, समयको अदालतको सम्मानित अदालतको समयलाई ख्याल गरेर चुस्त दुरुस्त छोटो छरितो गर्नुपर्छ भनेर त्यहाँ 2, 4, 6, 8 जनाको भन्दा वकालतनामै अहिले चाहिँ हालिसकेको अवस्था छैन। सयौंजना कानुनी व्यवसायीहरू उहाँको हुनुहुन्छ, तर अदालतको समय किन धेरै लिने भनेर हामीलाई चाहिँ हामी त 1-2 घन्टामै बहस सकाउँछौँ भनेर उहाँको वकिल तयार हुनुहुन्थ्यो। तर के भन्दाखेरि यो सरकारी पक्षबाट चाहिँ अलिकति चाहिँ यो राजनीतिक प्रतिशोध यस्ता कुराहरू जुन कुरामा चाहिँ ओभर क्रिमिनलाइज गर्ने, सहकारीमा टेक्दै नटेकेका मान्छेलाई पनि अब सहकारीका मुद्दा जोडेर ल्याउने यो प्रवृत्तिले चाहिँ न्याय कतातिर जाँदैछ अनि न्यायिक प्रक्रियाहरू मिच्ने होइन। यो पूरक जाहेरी ल्याउँदाखेरि माथिल्लो सरकारी वकिलको कार्यालयको अनुमति लिनुपर्ने त्यो पनि नलिने, यस्ता विधि प्रक्रिया नियम कानुन मिचेर अनि मान्छेलाई त 1 मिनट पनि ढिलोसम्म छिटो छरितो न्याय दिने हो नि। जस्टिस डिले डिनाइ जस्टिस भन्छ होइन, न्याय ढिलो दिनु। भोलि हालाकि रवि लामिछानेलाई सम्बन्धित अदालतबाट भोलि चाहिँ सफाइ पाउला, तर त्यो 84 दिन थुनेको क्षतिपूर्ति कहाँबाट गर्ने? अहिले यो पनि त एक दिनमा चाहिँ समय निर्धारण गरेर चाहिँ होइन यसलाई चाहिँ बयस पैरवी टुङ्ग्याउन सकिन्थ्यो होइन। 2-4 दिन हप्तौँसम्म लम्ब्याउने, मान्छेलाई झुलाउने, दुःख दिने। भोलि चाहिँ माघे सङ्क्रान्ति छन्, नेपालीको माघे सङ्क्रान्तिको चाड छ होइन, यसलाई यो सङ्क्रान्तिमा पनि अझै चाहिँ यहीँ राख्नुपर्छ भने यस्ता यो डिले गर्ने, न्याय चाहिँ ढिलो गर्ने, मान्छेलाई घुमाउने, 5-5वटा जिल्ला रिङ्ग्याउने अनि तारिकमाथि तारिक तारिक तारिकमाथि तारिक बोकाउने यो प्रवृत्ति त राज्य यसरी एउटा व्यक्तिमाथि खनिनु त यो चाहिँ अलिकति ओभर क्रिमिनलाइज भएको आम पब्लिकले पनि ठानेको छ।
म दुबईदेखि आएको छु र
अवसर नभएरै जानुभयो विदेश।
दुबईमा एकदम होइन विदेशतिर रवि दाईको एकदम छ, व्यापक छ होइन। युवाहरू यसैमा जुट्नु भएको छ, सङ्गठन विस्तारमा लाग्नु भएको छ र हामी पनि त्यसमा आबद्ध थियौँ हिजोसम्म र हामी पनि यही हो कि कसरी यिनी पुराना दलहरूलाई सकेसम्म हामीहरू यिनीहरूलाई सकेसम्म यो डाँडै कटाएर लखट्न पाए अझै जाति हुन्थ्यो के। यो देशलाई बाङ्गो औँलो ठडाएर र उखन टुक्काले गरेर देशलाई यो स्थितिमा पुर्याएको आज म यो भन्न चाहन्छु कि सम्पूर्ण युवाहरू आज विदेशको कुनै कुनामा बसेर मिडियामा आएका कुनै न्युजहरूको तल पछाडि बसेर कमेन्ट लेख्ने मात्र होइन, त्यो अवसरमा आउनुहोस्, छाती ठोकेर आउनुहोस्, एकचोटिलाई त्यो अवसरलाई तपाईँ आउनुहोस्, चुनावको बेलामा आउनुहोस्, एकचोटिलाई यही सोच्नुहोस् कि त्यो अवसरमा हामीले मकै पोलेर खान पकोस् या मकैका भट्टा या फेरि त्यो भट्टा उम्रिरहेको कपनाहरू उसिनेर खान किन नपरोस्। तर यिनी नलायकहरूले यो देशबाट नलखटेसम्म हामीहरूले कहिले पनि शासक्ति पाइन। अहिले एयरपोर्टमा हेर्न जाने हो भने विदेशबाट आउन छिटो आइन्छ होला, त्यो एयरपोर्ट बाहिर निस्किन यति झिझो लाग्छ, यति कुनै त्यहाँको मान्छेहरूलाई इज्जत गर्ने या सम्मान गर्ने वातावरणै छैन कि यस्तो बनाइदिइसक्यो यो देशलाई।
भनेपछि तपाईँ रवि लामिछानेको लागि जे पनि गर्न तयार हुनुहुन्छ।
म उसको लागि मर्न तयार छु। मेरो आज भर्खरको 33 वर्षको युवा हुँ, यतिको देशमा केही गर्छु भन्ने आउने व्यक्तिहरूले म जसमा पनि खडा गरेर उसको लागि मृत्युसम्म पनि दिन तयार छु। म आज एकदम रविको लागि भनेर नै आएको म।
तपाईँ रविकै लागि आउनुभयो हो विदेशबाट?
रवि छुट्नुहुन्छ त आज?
भनेपछि तपाईँ विश्वस्त हुनुहुन्छ?
अब रवि अब सम्भवतः उसको हिसाबले आम सर्वसाधारण बुझेअनुसार ऊ छुट्नुपर्ने हो, तर जसरी यिनीहरूले साधेका छन् नि नुन खुर्सानीमा अमिलो साधे जसरी, जति साधे उति मिठो हुन्छ भने जस्तै अरूकालाई चाहिँ प्रत्यक्ष दोषी भएकालाई चाहिँ 6-6 घन्टामा या एकै दिनमा चाहिँ उहाँहरूको निर्णय आउने, धरौटीमा छुट्ने, उहाँहरूलाई चाहिँ कुनै पूर्व कक्षामा पठाउन पनि नपर्ने, अनुसन्धान गर्नै नपर्ने। अनि रविलाई एउटा आरोप लागेको माध्यमबाट आज यत्रो 6 महिना हुन लागिसक्यो।
साधेको साधे छ, साधेको छ, कहिलेसम्म साध्ने हो?
तपाईँ भनेपछि अदालतप्रति के विश्वास गर्नु भएको छ त? अदालतले के रविप्रति कस्तो निर्णय ल्याउँछ भन्ने कुरा?
होइन, अदालत पनि एकदम ऊ हुनुपर्छ, एकदम स्वतन्त्र हुनुपर्छ। कानुन व्यवसायीहरू पनि स्वतन्त्र। म त्यस्ता खालका कानुन व्यवसायीलाई पनि के भन्न चाहन्छु भने बडो दुःख गरेर एउटा विश्वास गरेको हुन्छ कानुनमाथि एउटा जनताले एकदम जब कानुनका पानाहरू पल्टाएर निकै खर्च गरेर त्यो कानुनमा पुग्छ र कानुनका धारा पल्टाउन जानेको हुन्छ, कानुन कति कति पानामा कति कानुनको लागू हुनुपर्छ, तर त्यो कानुनलाई यो थाहा हुनुपर्छ कि कुन चाहिँ निर्दोष हो को चाहिँ दोषी हो भन्ने चाहिँ स्पष्ट भएर यदि लाग्ने हो भने रवि दाइ छुट्नुहुन्छ।
यो पेसा हो राजनीति, पेसा हो, कमाइ खाने भाँडो हो, हो कि हो, कमाइ खाने भाँडो बनाएको छ क्या यिनीहरूले।
पेसा नै बनाएर कमाइ खाने भाँडै बनाइरहेको छ नि त।
यिनीहरूलाई अब लखाटेर लतारेर ल्याउनु पर्यो। त्यही भएर रवि लामिछाने दाई किन निर्दोष साबित हुनुपर्छ, किन उहाँ एउटा बाघै हो भनेर भन्छु मैले, बाघै हो।
भागै हो।
यतिको महाकसम, यतिको फ्रेस मान्छे अहिले मैले दाइले गएर भेटेर हालेको होइन। यहाँ त एउटा मान्छेलाई च्याप्प समात्यो भने बिरामी सिकिस्तै, हिजो न उसलाई त हो कि होइन, यहाँ एउटा मान्छे समात्यो भने साँच्चीकै दीर्घकालीन रोग लाग्यो जस्तो, दुइटै किडनी पो बात छैन कि, पहिल्यैदेखि क्यान्सर पो लाग्यो हो कि, सिधै हस्पिटलमा गएको हो कि होइन। आज ती मान्छेलाई हेरेर बस्नु लाज हुँदैन यिनीहरूलाई। अहिले यिनीहरू त ठुल्ठुलो माइकमा फुक्ने मात्रै हो, भोग्ने मात्रै हो होइन, यिनीहरूलाई गफ दिनलाई एकदमै आउँछ होइन। सो त्यसले गर्दाखेरि अहिले यहाँ एकजनालाई च्याप्प समात्यो भने छ नि भुत्तुकै बिहोसै पो हुन्छ कि भाइ यिनीहरू त। तर त्यति सिक है सिक हो, स्ट्रगल गरेर आएको मान्छे, यो देशलाई बनाउँछु भनेर आएको मान्छेको चाहिँ यो हुन्छ अवस्था। तिमीहरू भनेको छ नि, तिमीहरूको मुटु चाहिँ चिकन हट क्या, यिनीहरूका मुटु चिकन हट। यिनीहरूलाई च्याप्प समात्यो भने झर्लकै यिनीहरू अहिले भर्खरै बेहोस भइहाल्ने होइन। नत्रदेखि चाहिँ लिडरसिप भनेर चाहिँ रवि लामिछाने जस्तै हुनुपर्छ। यसरी चाहिँ रवि लामिछाने निट एन्ड क्लिन साबित भएर यहाँबाट गयो भने रवि लामिछाने दाइले चाहिँ यो सारा स्वतन्त्र मान्छेहरू जुन छ नि राज्यको लागि 88 अरब खाएको त खोइ एउटा छ, भेटिया छ? 1 अरब 50 करोड चाहन्छन् चाहिँ रवि लामिछानेको टिमभित्र पस्दाखेरि राज्यले त्यो पीडितले पाउँथ्यो कि भनेको थियो नि। अब उहाँ यहाँबाट छुट्यो भने त्यो 1 अरब 50 पनि त्यही जोड, 88 अरब बाँकी भयो कि भएन? कहिले खोज्यो त्यो? सहकारी पीडितले न्याय पायो त? पायो हो। अब वास्तविक सहकारी पीडितहरूलाई न्याय दिनको लागि चाहिँ रवि दाई चाहिँ त्यसको लिडरसिप भएर सारा जनताहरू उत्रेर आएर, यहाँ धेरै चाहिँदैन, 50,000 जनता यहाँ उत्रियो भने यिनीहरू भाग्रा भाग हुन्छ क्या।
यो तपाईँ आफै अब कानुन व्यवसायी हुनुहुन्छ होइन, अहिलेसम्म पब्लिक दुईटा कन्फ्युजनमा छन्, एक धार छ, कतिले झोले भन्छन्, कतिले के भन्छन्, आफ्ना धार पक्रेर हिँडिरहेछन्। रवि लामिछाने सहकारी ठग हुन्, कति पब्लिकले उनलाई सहकारी ठगको बिल्ला लगाइसके, कतिजनाले अझै उनले सहकारी ठगेका छैनन्, यिनी ओलीबाट अथवा काङ्ग्रेसीजनहरूबाट चाहिँ यी शिकार बनेका छन् भनेर भनिएको छ। तपाईँ कानुन व्यवसायीको हिसाबले विश्लेषणात्मकै सही अहिलेसम्म हेर्दाखेरि,
होइन, मैले त बोल्दाखेरि स्वतन्त्र रूपमा बोल्नुपर्छ, म कुनै पार्टीको रूपमा बोल्ने होइन।
स्वतन्त्र रूपमा हेर्दाखेरि उनको त्रुटि, उनका त्रुटि छन् छैनन्?
हेर्नुहोस्, त्यसमा मैले बोल्दा के हुन्छ भने, सुन्नुहोस्, मैले बोल्दा के देखिन्छ भने आम पब्लिकको कुराहरू कानुनी रूपमा संवैधानिक रूपमा विश्लेषण गरेर बोल्नुपर्छ भन्ने मेरो आफ्नो धारणा हो। त्यसकारण यो के छ भन्दाखेरि उनले जहाँ जहाँबाट त्यो सहकारीको कुराहरू लिएका छन् त्यहाँ त्यहाँ लान त स्वाभाविक हो राज्यले, होइन, त्यो लान्छ नै।
छोटो भाइ,
त्यसमा जाहेरी पनि आएको छ, अभियोग लानु स्वाभाविकै हो। तर यो जाहेरीहरू चाहिँ के छ भन्दाखेरि लम्ब्याउने, होइन, लम्ब्याउने कुराहरू र मुद्दामा एउटा मुद्दामा अर्को मुद्दा जोडेर मुद्दालाई चाहिँ एकदम ठुलो बनाउने, होइन, यो चाहिँ के छ भन्दा राज्यले दम्बै देखाएको, यो पनि यसमा पनि। त्यस कारण राज्यले पनि लाउनै पर्ने मात्रै मुद्दा लगा न, ठिक छ, कसैमाथि मुद्दा लाग्ला, भोलि कोही बाहिर बसेका मान्छेहरू पनि लाग्न सक्ला, भोलि के भने राज्यमा बसेका मान्छेहरू अहिले सत्ताबाट बाहिर हुँदा तिनीहरूलाई पनि लाग्न सक्ला। तर कानुनको हामीले उचित प्रयोग गर्नु पर्यो। कानुनलाई चाहिँ बढी रूपमा प्रयोग गरियो भने त्यो परिणाम त भोलि उहाँहरूलाई पनि आउँछ। त्यस कारण यो कानुनको उचित प्रयोग चाहिँ भएको देख्दिनँ। अनुसन्धानको प्रक्रिया उहाँले लिएको नलिएको कुरा त अदालतले ठहराइहालेको छ। अब धरोटी पनि खोलेको अवस्था छ।
अनि 88 अरबको चाहिँ राज्यको पैसा राज्यलाई फिर्ता दिनु पर्यो, सहकारी पीडितलाई पनि सबैले पैसा फिर्ता दिनु पर्यो। मकै पोलेर एउटा कुरा, मकै पोल्ने साधारण किराना किसानहरूले छ नि, मकै पोल्ने 1.5 लाख 2 लाख 3 लाख राख्यो होला, साधारण किराना पसलले 3-4 लाख राख्यो होला, त्यो 3 करोड रुपियाँ राख्ने पनि सहकारीमा छ, त्यसो छानबिन हुने कि नहुने? त्यसले पनि किसान भनेको छ क्या। मकै पोलेर 5 करोड आउँछ, त्यो चुप लाएर बसेको छ, 5को साल 10 तिनीहरू भित्र बस्नुपर्छ कि म क्या हो? यिनीहरूलाई पनि ल्याउनु पर्यो, परेको परेन, सबैलाई ल्याएर यिनीहरूलाई कानुनको दायरामा राखेर भाइ कहाँबाट ल्यायो? सहकारीमा कति सजिलो छ, सबै खोज्दैन, केवाइसी खोज्दैन। ब्याङ्कले अहिले 2 लाख रुपियाँ राख्नु पऱ्यो भने सबै खोज्छ हेर्नु। अनि त्यो अप्ठ्यारो परेर यो डाकाहरूले सहकारीमा पैसा राखेको छ क्या। अब के हो के हो के हो भने यिनीहरूको भुइँचालो गएको छ 72को यिनीहरूको मनमा तिमीहरूलाई ल्याएर पछार्ने काम हामी गर्दैछौँ। पहिले यो रवि दासले निकालौँ यहाँ कसम।
दाइ तपाईँ विश्वस्त हुनुहुन्छ, रवि दाइ चुक्नुहुन्छ?
अब अहिलेसम्म त एकदम विश्वस्त लाग्छ मलाई होइन। होइन ठिकै छ, के यार यो देशै लुटेर बस्नेहरू चाहिँ झन्डा हल्लाएर हिँडेको छ होइन। कति राख्ने, 6 महिना 7 महिना 1 वर्ष रवि दाईलाई राख्ने, जन्मिसकेका छौँ त हामी पनि। ल हामीलाई सम्पत्ति शुद्धिकरणको चक्लेट खुवाउ त, कहाँबाट के भेट्दछ हामीसँग? ऋण छ ऊ त्यहाँ ब्याङ्कको टन्नै छ, छोराछोरीको त्यहाँ स्कुलको फी तिर्नै सकेको छैन। आइदियो भाइतिर, यो देखाइदिन्छ सम्पत्ति शुद्धिकरण। तिमीहरूको जस्तो स्विस ब्याङ्कको पैसा लगेर आएको छैन, तिमीहरूको छोराछोरी जस्तो क्यानाडा र अमेरिकामा पढाएको छैन। तिमीहरूको स्रोत के हो, बिजनेस के हो, स्टेटमेन्ट देखाऊ। अब राज्यको हामीलाई देखाउ न, परेन। तिमीहरूको कमाइ कहाँबाट हुँदो रहेछ क्या, यिनीहरूले महिनाको कहाँबाट ल्याउँदो रहेछ है? हामीलाई यहाँ चाहिँ दिनको 500 रुपियाँ 1000 रुपियाँ कमाउन कस्तो के गर्नुपर्छ यहाँ भनेपछि अब यिनीहरूको दिन नजिक आइसकेको छ, कालले पुतपुत्याएर ल्याइसकेको छ। रवि लामिछानेलाई खनेको बाटो छ नि, त्यो के के रे सम्पत्ति शुद्धिकरणको बाटो भनेको छ नि, त्यो सङ्गठित त्यो सबै छ नि, बाटो खनिदिएको छ। अब यिनीहरूलाई त्यही बाटोबाट ट्र्याक्टर चलाएर ल्याउने हो क्या, बाटो खनिदिएको छ यिनीहरूलाई।
ट्र्याक्टरै चलाउने भनेपछि दाइ अब ट्र्याक्टरै चलाउनुहुन्छ भने
ट्र्याक्टर चलाएर त्यो थलाउजेन सिमेन्टी बोक्ने ट्र्याक्टर हुन्छ नि, गट्टङ टङ टङ थर्किने, त्यसमा हाल्ने 10-10 जना, अनि यसलाई मुङलिङको बाटो लगेर काँक्राभिट्टासम्म पुर्याउने। 700 किलोमिटर त्यही ट्र्याक्टर चलाउँदै मरिसक्छ आदि त सबै। तैँले बनाएको बाटो हेर भाइ, यहाँ यही बाटोबाट हिँड्ने मान्छेहरू होइन, कति पीडा दिइराखेको छ। कहिले त यो बाटो हिँडेको छ, जहिले प्लेनबाट त देख्दैन बाटो त हो। यही मान्छेहरूले यो हेर यहाँ जनताहरू यही हो बिचरा, हामी यही छैन, पीडा छ हामीलाई, धेरै पीडा छ। त्यही भएर अब पक्नुहोस् है, अब अलिक दिनपछिबाट सबै कुरा क्लियर हुन्छ, त्यसपछि यो जनताहरू सडकमा आउनुपर्छ।
पीडामा पनि मुस्कुराउनु भएको छ त दाइ तपाईँ, पीडामा पनि मुस्कुराइराख्नु भएको छ त।
हजुर, गल्ती नगर्ने मान्छे यही हो। हेर्नुहोस्, अब गल्ती गरेर मान्छे कहाँ जाउँ के गरौँ होइन, टेन्सन हुन्छ। हामी त मुस्कानका साथ यिनीहरूलाई ल्याएर चाहिँ यिनीहरूलाई त यो पटपटे बजाउँछ नि डम्बरुले, जसरी मान्छेले नचाउँछ नि त्यो गर्ने हो। यिनीहरूलाई त म्युजियम बनाएर ठुलो भ्रष्टाचारीलाई टिकट दर कति हो त्यहाँ राख्ने हो। यो जावला खेलमा चिडियाखाना छ नि, हो त्यत्रो चिडियाखाना ठुलो खोल्ने हो, अनि ए क्लास बी क्लास भनेर भ्रष्टाचारीहरूलाई त्यहाँ राख्ने, अनि त्यो ठुलो गर्नेलाई त्यहाँ टिकट काटेर हेर्ने हो।
भनेपछि यो अभियान चाहिँ कहिले भनेपछि यो अभियान कहिले
सिधै कुरा।